तपाई कस्तो व्यक्तिलाई स्मार्ट भन्नुहुन्छ? सुटबुटमा सजिएका मान्छेलाई मात्रै स्मार्ट भन्न मिल्छ? लुक्स त केवल स्मार्टनेसको एक भाग मात्र हो। त्यसबाहेक दिमागी रूपमा स्मार्ट हुनु नै स्मार्टनेसको परिभाषाको पूरक हो। आजको यस भिडियोमा हामी हजुरलाई स्मार्ट हुने 10 ह्याबिटको बारेमा जानकारी दिँदैछौँ, जसलाई फलो गरेर तपाई पनि स्मार्ट बन्न सक्नुहुन्छ। अनलाइन समयमा स्मार्ट हुनुहोस्। प्रत्येक अनलाइन ब्रेक सामाजिक सञ्जालहरूमा एकअर्कासँग गफ गर्न, एकअर्काको चियो चर्चा गर्न वा अनावश्यक पोस्ट गर्नमा खर्च नगरी अनलाइन ब्रेकको सदुपयोग गर्नुपर्छ। वेब उत्कृष्ट सिकाइको स्रोतहरूले भरिएको छ, जस्तै अनलाइन पाठ्यक्रमहरू, चाखलाग्दो अन्तर्वार्ताहरू र अनौठा तथ्यहरू आदि। यस्ता मानसिक रूपमा पोषण गर्ने कुराहरूमा आफ्नो अनलाइन ब्रेकको सदुपयोग गर्नुपर्छ। सिकेको कुरा लेख्नुहोस्। आफूले सिकेको कुरा लेख्ने गर्नुहोस्। लेख सुन्दर वा लामो हुनु पर्दैन, तर तपाईँले सिकेका कुराहरूको बारेमा लिखित रूपमा प्रतिबिम्बित गर्न प्रत्येक दिन केही मिनेट लेखाइलाई समय दिने गर्नुहोस्। यसले तपाईँको दिमागी शक्ति बढाउने निश्चित छ। I did it list बनाउनुहोस्। बौद्धिकताको एउटा ठूलो हिस्सा आत्मविश्वास र आनन्द हो। त्यसैले तपाईँले अहिलेसम्म गर्नुभएका कुराहरू होइन, बरु तपाईँले पहिला नै पुरा गरिसक्नुभएका सबै चिजहरूको सूची बनाउनुहोस्। यसले तपाईँलाई आफूले गर्न बाँकी रहेको कामको बारेमा जानकारी दिनुका साथै आफूले आफूलाई चुनौती दिन सहयोग गर्छ। यसरी तपाईँले आफ्नो काम गर्ने क्षमताको पनि विकास गर्न सक्नुहुन्छ। दिमाग बढ्ने खेल खेल्नुहोस्। बोर्ड गेमहरू र पजलहरू रमाइलोको लागि मात्र होइनन्, यी तपाईँको दिमागलाई काम गर्न उत्कृष्ट बनाउने तरिका पनि हुन्। मस्तिष्क वृद्धिको लागि यस्ता खेलहरू आवश्यक पर्दछन्। हाम्रो दिमागलाई बोरिङ काम गर्न अल्छी लाग्छ, त्यसैले यस्ता ब्रेन गेमले दिमागको बोर्डम हटाउनुका साथै दिमागलाई तेज बनाउन मद्दत गर्दछ। स्मार्ट साथीहरू राख्नुहोस्। यो सुन्दा तपाईँलाई नराम्रो लाग्ला, तर आफूभन्दा बढी चतुर मानिसहरूसँग ह्याङआउट गर्नु स्मार्ट बन्ने सबैभन्दा छिटो तरिकाहरूमध्ये एक हो। आफूलाई चलाख मानिसहरूबाट घेर्नुहोस्। सधैँ नम्र हुनुहोस् र सिक्न इच्छुक हुनुहोस्। अरूले बोलेको ध्यान दिएर सुन्ने र आफूले नबुझेको सोध्ने गर्दै जाँदा मस्तिष्क वृद्धि हुँदै जान्छ। पढ्न कहिल्यै पछि नपर्नुहोस्। धेरै पढेर स्मार्ट भइन्छ भन्ने कुरा नौलो होइन, तर यो सबैभन्दा सामान्य तरिका हो। स्मार्ट हुन पढ्न निश्चित रूपमा आवश्यक देखिन्छ। दैनिक पत्रपत्रिकाको बानी विकास गर्नेदेखि लिएर विभिन्न प्रकारका कथाहरू र गैर कथाहरू पढ्ने गर्दा मस्तिष्क तेज हुन्छ, साथै स्मरण शक्ति पनि बढ्दै जान्छ। अरूलाई बुझाउनुहोस्। यदि तपाईँ सिकेको कुरालाई सरल रूपमा व्याख्या गर्न सक्नुहुन्न भने तपाईँले राम्रोसँग नबुझ्नु भएको हुन सक्छ। तपाईँले आफूले सिकेका कुराहरू अरूलाई सिकाउने प्रयास गर्नुभयो भने तपाईँको मेमोरी साँच्चै बढ्दै जान्छ। यसो गर्नाले पढेको कुरा लामो समयसम्म सम्झिन सक्नुहुन्छ। नयाँ चिजहरू गर्नुहोस्। समय स्थिर रहँदैन, त्यसैले अहिले चलिरहेको चालचलन भोलि नरहन पनि सक्छ। त्यसैले तपाईँले विश्व घटनामा चासो लिन जरुरी छ। तपाईँले भर्खर आएका नयाँ चिजहरू प्रयास गर्न आवश्यक छ, किनकि यसले तपाईँलाई अनुभवहरू बटुल्न मद्दत गर्छ। पछि त्यही अनुभवको माध्यमबाट आएका अवसरहरूले तपाईँलाई समय सापेक्ष चल्न मद्दत गर्नेछ। त्यसैले नयाँ कुरा सिक्न पछि नपर्नुहोस्। नयाँ भाषा सिक्नुहोस्। अहिले विभिन्न वेबसाइटहरूले निशुल्क भाषा सिकाउने गर्छ, जसले घर बसी बसी विभिन्न भाषाहरू सिक्न सकिन्छ। नयाँ भाषा सिक्ने क्रममा तपाईँलाई त्यो भाषाको ज्ञान मात्र हुने होइन, त्यसले मेमोरी पावर बढाउन पनि मद्दत गर्दछ। त्यो बाहेक यसरी भाषा सिकेर देश विदेशको बारेमा ज्ञान पनि लिन सकिन्छ। केही डाउन टाइम लिनुहोस्। दैनिक भागदौडको बीचमा पनि केही समय आफूलाई दिन जरुरी छ। यसो गर्नाले आफ्नो इच्छा र आफ्नो इन्ट्रेस्टको विषयबारे बुझ्न मद्दत गर्दछ। समय निकालेर आफूले सिकेको र सिक्न बाँकी रहेको कुराहरूको लिस्ट बनाउनुहोस् र बेला बेलामा आफ्नो जाँच गर्नुहोस्। नयाँ ठाउँहरू घुमघाम गर्नुहोस् र आफ्नो लागि टाइमको विकास गर्नुहोस्। यी थिए स्मार्ट हुने 10 ह्याबिट। फलो गर्ने होइन त?